यो दृश्य हो नेपालगञ्जको टाँगा स्ट्यान्ड नजिकैको सडक पेटीको। सडक पेटीमा टाँगिएको पालमुनि ठूलो कराईमा पुरी पकाउन भ्याइ नभ्याइ छ। छेउमै महिलाहरू पुरी बेल्दैछन्। पुरी पाक्दै गरेको ठाउँ नजिकै हातमा थाल लिएर मानिस लाइनबद्ध छन्। ठूलो भाँडाबाट पुरी तरकारी र खाना पस्केर दिन केही मानिसलाई पनि भ्याइ नभ्याइ छ। सडकमै उभिएर कोही खाना खाइरहेका छन्। झट्ट देख्दा लाग्छ यहाँ कुनै ठूलो भोज हुँदैछ। तर यो कुनै भोज वा पार्टी होइन, यो त 10 रुपैयाँ तिरेर पेटभरि खाना खानेको लाइन हो। उनीहरूलाई बालाजीका रसोई भण्डारले हरेक शनिबार र मङ्गलबार बिहान 11 देखि 1 बजेसम्म यसरी नै खाना खुवाउने गरेको छ। नेपालगञ्जमा स्टेसनरी व्यवसायी नरेश अग्रवालले गरिबी र अभावका कारण कोही पनि भोक भोकै बस्न नपरोस् भनेर 10 रुपैयाँमा नै पेटभरि खाना खुवाउन थाल्नु भएको हो।
जुन भोखा छन्, जसले खाना पाइरहेछन्, जसले ठेला चलाइरहेछ, जो टाँगा चलाइरहेछन्, तिनीहरूले खाना पाउँछन् टाइममा, तिनीहरूलाई मात्रै उपलब्ध गरेर जुन लेबरहरू छन्, काम गर्छन्, तिनीहरूलाई मात्रै यस्तो पेटभरि भोजन गराउनलाई मैले 10 रुपियाँ एउटा मैले राखेको छु। 10 रुपियाँ दिएर पेटभरि भोजन गरेर त्यसको साथमा एउटा मैले मिठा जरुर दिन्छु।
2075 साल कार्तिक 9 गतेदेखि सुरु भएको बालाजीका रसोई भण्डार गरिबका लागि वरदान साबित भएको छ।
गरीब लोगों के लिए बहुत अच्छा है, खाने में भी अच्छा लगता है। मंगल और शनिवार के रहता है।
बढ़िया है, फर्स्ट क्लास।
किसके लिए?
हाँ, हम लोगों के लिए बढ़ रहा है।
एक पटकमा यहाँ 400 देखि 500 जनाले पेटभर खाना खाँदै आएका छन्। 10 रुपैयाँमा तातो र स्वादिष्ट खाना पाइने भएपछि गरिब तथा विपन्न नागरिक शनिबार र मङ्गलबारको प्रतीक्षा गर्न थालेका छन्।
शनिवार को, मंगलवार को अनिवार्य 11 बजे से लेके 1 बजे तक प्रत्येक आदमी यहाँ पे भोजन करता है। सबको इज्जत मान सम्मान मिलता है।
बढ्दो महँगीका कारण पछिल्ला दिनमा 10 रुपैयाँमा एक कप चिया पनि पाइँदैन, तर समाजसेवी तथा सहयोगीको भरथेगमा यहाँ खाना नै 10 रुपैयाँमा खुवाउन थालिएको छ। यसरी गरिबलाई खाना खुवाउने यो अभियानलाई पछिल्ला दिन सहयोग गर्नेहरू पनि थपिँदै गएका छन्।
महिनामा करिब करिब अन्दाजी 80,000देखि 85,000 रुपियाँसम्म यसमा एक्स्ट्रा लाग्छ। बालाजीका भक्तहरू जस्तो आउँछन्, जस्तो हाम्रा आनन्दजी हुनुभयो, आनन्द गोपालजी हुनुभयो, यस्तै हाम्रो ज्वेलर्सवाला छन्, घनश्याम ज्वेलर्सका छन्, हाम्रो सञ्जय गुप्ताजी हुनुहुन्छ, विजय गुप्ताजी हुनुहुन्छ, उहाँले यसमा सहयोग र अरू भक्तहरू आएर जस्तो सेवा गरिरहेछन् तिनीहरूले छ, सब आएर यहाँ सेवा गर्छन् र आफ्नो योगदान गर्छन् यसमा। अब यसलाई जस्तो शनिबार र मङ्गलबार छ, अब अगर राम्रो भयो, यसमा सबैजनाको सहयोग भयो भने यसलाई मैले दैनिक लैजाने प्रोग्राममा छु।
दिनभर मेहनत गरेर पनि पेटभर खाना खान मुस्किल हुने गरिब तथा मजदुरका लागि 10 रुपैयाँमा पेटभर खाना खुवाउने अभियान निकै प्रभावकारी बन्दै गएको छ। मुलुकका अन्य विभिन्न स्थानमा पनि यस्तो अभियान थपिँदै गएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।